फेरि यस्तो दुखाउँथ्यो कि यस्तो दुखाउँथ्यो, भाटै फालिदिउँ फालिदिउँ जस्तो रिस उठ्ने कि। त्यस्तो दुखेपछि त मान्छेलाई रिस उठ्छ नि त, त्यस्तो हुन्थ्यो कि। हाल्नु होला, आजको भ्लग आइसकेको छ है त, हेर्नु होला सबैजनाले है त। Hello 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 hello, सबैलाई welcome छ है आजको हाम्रो भ्लगमा। फेरि पनि आज न्यु डे न्यू भ्लग लिएर उपस्थित भइसकेको छ। आज पनि हामी साँझको समयमा यसो भ्लग लिएर उपस्थित भइसकेको छ। सबैलाई नमस्कार, गुड इभिनिङ, सबैलाई गुड इभिनिङ पनि भन्न चाहे है। जति पनि देश विदेशबाट जताततै छरेर रहनुभएका सबै दर्शक महानुभावहरू सबैजना चाहिँ आरामै कुशलले हुनुहुन्छ होला, आरामै कुशल मङ्गलमय हुनुहुन्छ होला सबैजना। धेरै धेरै यहाँ सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहे। आजको हाम्रो भ्लगमा स्वागत पनि गरेँ सबैलाई है त। ल आज चाहिँ हामी फेरि पनि नयाँ भ्लगमा चाहिँ के छ भन्दा आजको हाम्रो नै देखाउँछु, किनकि हामी आज पनि अस्तिको जस्तो रोटी बनाएर खाने विचार गरिरहेछ। हाम्रो यता प्रेमाले रोटी बनाउँदैछ अनि म चाहिँ यसो भिडियो बनाएर साथ दिने, अलिकति फर्काइदिने, यताउता गरौँला है त। ल यसो हेर्दै जानु ल। हाम्रो यता रोटी बन्दैछ, यसरी बन्दैछ रोटी। अस्ति त धेरै भयो होइन रोटी, टाइममा यसरी बन्दैछ रोटी, यता बनाउँदैछ हाम्रो प्रेममाया। अनि त्यसपछि त्यो सँगसँगै अब तरकारीहरू पनि बनाउँछु। रोटी बनाउने तरिका हेर्न सक्नुहुन्छ, च्याट्ट पारेर।
जानेको र अरूले पनि।
जान्न त जानेको, तैपनि यसो हामी चाहिँ यसरी बनाएर खान्छौँ भनेर देखाउनु लागेको। जान्न त सबले जानेको नि, किन नजान्नु, सबै जान्छ, सबैले जान्छ। ल है त्यस्तो छ। हामी गृहमन्त्रीज्यू बाबा नुहाउँदै हुनुहुन्छ। अनि है हाम्रो भिडियोहरू के कस्तो लाग्दै हुनुहुन्छ, आजको भिडियो पनि अपलोड भइसकेको छ। आज चाहिँ अलिकति ढिलो भयो किनकि मैले 6:30 बजे पोस्ट गर्नुपर्ने, थोरै ढिलो भयो किनकि म अलिकति बिजी बिजी भयो। अनि आज चाहिँ म चाहिँ पसलमा बसिरहेको थिएँ। अनि त्यसपछि आज चाहिँ हाम्रो बिमाको काम गर्ने एउटा दिदी आउनुभएको थियो, सबै उहाँहरूलाई फोटोकपी गर्ने यताउता सघाउन पर्यो, अलिक बिजी बिजी भयो। अनि त्यो भएर भिडियोहरू अपलोड गर्न, बनाउन, एडिट गर्न अलिकति भ्याएन, त्यही अनुसार अलिकति ढिलो अपलोड भयो, माफ गर्नु होला। लगभग आधी घन्टा जति लेट भयो, यसको लागि सरी। सबैले भिडियो गएर चेक गरेर हेरिहाल्नु होला। आजको भ्लग आइसकेको छ है त, हेर्नु होला सबैजनाले है त, माया गरिदिनु होला सबैले, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिकन बेल नोटिफिकेसन पनि बजाउनु नबिर्सिनु होला है, ताकि आउने भिडियोहरू कन्टिन्यू हेर्न देख्न पाउन सकौँ हजुरहरूले है त। आजको भ्लग पनि अपलोड भइसकेको छ। आजको हाम्रो डेली भ्लगमा बनाउन फेरि सुरसार गरिरहेको छु सबैलाई जानकारीको लागि। अनि हाम्रो भिडियोहरू के कस्तो लाग्छ कमेन्ट पनि गर्न नबिर्सिनु होला सबैजनाले, यसो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है त। ल यसो अगाडि बढाउनु होला सबैले, फुल वाच गरिदिनु होला, वाच टाइम बढाउनु होला यताउता है त। ल फेरि यसो हामी देखाउँदै गरौँला है त। आजको दिनचर्या यसो सुनाऊँ न त होइन। आज यसो पसलमा बसिरहेको थियो, पसलमा बस्दा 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 कामहरू गरियो, काम गरेछ सबै भ्याइसकेपछि फेरि म चाहिँ अनि डन्डा गयो, डन्डा गएर अलिकति दाँत फेरि किराले खाइरहेको थियो, दाँत भर्नको लागि गयो,
गयो।
दाँत गइयो,
गए।
गएँ दाँत भर्नलाई गएँ। अनि दाँत हेर्न सक्नुहुन्छ, दुखिरह अहिले। सबैले प्रार्थना गरिदिनु होला राम्रो हुन सकोस् भनेर है त। ल दाँत राम्रोसँग फिट फाइन हुन सकोस् ताकि पछि दुःख नदियोस् न भन्ने हिसाबले। दुखेको थिएन, तर पनि यो के भयो भने भात खाने बेलामा त्यो केही के मासु चपाएको बेला ट्याक्क त्यो उबा के अरे प्वालमा परेपछि फेरि यस्तो दुखाउँथ्यो कि यस्तो दुखाउँथ्यो, भाटै फालिदिउँ फालिदिउँ जस्तो रिस उठ्ने कि, त्यस्तो दुखेपछि त मान्छेलाई रिस उठ्छ नि त, त्यस्तो हुन्थ्यो कि। त्यही भएर यो भर्नै पर्ने थियो। अनि आज सफा गरेर आएको छ। अर्को यो आज शुक्रबार चाहिँ फेरि सफा गर्नु जानुपर्छ अरे। त्यसपछि चाहिँ अनि कहिले बोलाउँछ, एक हप्ता राखेर बल्ल चाहिँ भर्ने हो अरे। अनि त्यसरी चाहिँ 3 स्टेप गरेर भर्दो रहेछ। अनि यसको लागि अनि के कस्तो हुन्छ देखाउँदै पनि जाउँला भोलि पर्सिको दिनहरूमा है त। ल, आजको भ्लगलाई चाहिँ अब यता देखाउँदै गर्छु है त। ल ल, आज हाम्रै थुप्रै छ रोटी बनाउनु, 4 पिस रहेछ। मैले बेल्ने हो र? यसरी छ रोटी। ए यहाँ एक पिस रहेछ अझै। रोटी बनाएर खानु त गाह्रो छ हौ, गाह्रो छ, गाह्रो छ। आगोमा बस्नु पर्यो, सबै गर्नु पर्यो। यति बनिसकेको छ। अनि फेरि यता यो तरकारीको लागि यो आलु उसिनेर राखिसकेको रहेछ। अनि योसँग के चना मिसाउने हो? ए चना पनि यो धुन भयो बस्दा बस्दा। यो चना र यो अस्तिको जस्तै चना र आलु मिसाउने। पानी चाहिँ गाउँघरमा फेरि जति फाले पनि मतलब हुन्न, घरै भिजाए पनि मतलब हुन्न, किन्नु पर्दैन पानी। पर्नु त पर्ने, धाराको यताउता बिग्रिने यताउता हुन्न हुन्छ भनेर ए के हो यार त्यो पस्दिने। 100 रुपियाँ मासिक उठाउँछ, त्यही 100 रुपियाँ हो। यस्तो सफा आउँछ कि क्लियर छ नि पानी होइन? ए यस्तरी यस्तो क्लियर छ नि पानी है, क्लियर छ नि पानी, यस्तो सफा हुन्छ क्या। स्वाद पनि त्यही अनुसार आउँछ, स्वाद पनि बबाल आउँछ। त्यही भएर गाउँघरको पानी हो नि त। यसरी भुट्ने तयारी गर्नु पऱ्यो नि मैले। यता म्याडमजीले यो बनाउन भ्याउँदा म भुट्न तयारी गर्नु पऱ्यो नि त। ए करैमा त के हो रहेछ? ए यत्रो धेरै रहेछ त।
बिहानको म्याच।
आमामामा।
के गर्ने, नपकाउनु? सोध्नु त बाबामम्मीलाई।
ल है, म यो खाली गरेर देखाउँछु है बल्ल। डिसिसन चेन्ज भयो है हाम्रो। अघि पास्ता र चाउचाउ पनि बनाएर राखेको रहेछ। अनि यस्तो बल्यो बल्यो बल्यो। अनि त्यो के अरे त्यो आलु र चनालाई चाहिँ भोलि बिहानलाई मर्निङ समयलाई राखेर यो हाम्रो यो खाने भएछ है। यो पास्ता र चाउचाउ बनाइयो, यस्तो तातो तातो भर्खरै चाउचाउ र पास्ता बनाइयो यो र खाने र। अनि त्यसपछि अनि दिउँसो मम्मीहरूले फेरि बनाएर खाएको यो पनि छ रहेछ नि त। यो पनि गपागुप पार्ने अरे, बासी वेस्ट नफाल्ने भन्ने कुरा सुन्नमा जानकारीमा आयो भनौँ। ल यसलाई चाहिँ हामी उता लानुपर्छ। ल सबैजना फेरि मोबाइलमा बिजी, आमै पनि यता पनि यता पनि बिजी, सब बिजी बिजी।
म पनि बिजी।
ए भोलि बिहानलाई नास्ता अरे, ठ्याक्क यो पो राखेर रहेछ यार। यो भोलि बिहानलाई नास्ता अरे यो। अनि यो यस्तो यस्तो खाएर यहाँ यसरी राखेरै माखा हिँड्छ कि माखा।
कुलन्टा ठुके अन्त।
हेर्नु।
ओ मैखडा किन भाइ? आज चाहिँ दन्डा गएको पुरा पानी परेर के बिच बाटोदेखि पानीले ल्याङ गरेर। के गरे दन्डा गएको पानीले ल्याङ गऱ्यो नि आज, थाहा पाएन?
अनि स्याङ भयो।
ल्याङ गरेर र्याङ भयो, र्याङ पानी दन्दाको त्यो हाइवे पूर्व पश्चिम राजमार्गदेखि नै ठ्याक्कै म डेन्टलबाट निस्किनु र अनि पानी पर्नु भयो, झन् पानीमा भिजेर आयो भयो। अब के गर्ने नि, र्याङको ढन्ड लगाएको थियो त्यो के अरे पसल अगाडि राख्दाखेरि पानी पर्छ कि पर्दो रहेछ भनेर लिएर हिँडेको आजभोलि र्याङकोट त्यही लिएर गएको, त्यही ओढेर आयो। अलिकति पूर्व तयारी भएर गएको अलिकति फाइदा भयो, किनकि नत्र भने पुरै रुझाउँथ्यो कि मलाई। ठ्याक्कै कहाँसम्म बेलुवासम्म आइपुग्दासम्म चाहिँ पानी बिसाइसकेर बिसाउँथ्यो, तर जङ्गलभरि मलाई पुरै रुझाउँथ्यो कि। त्यस्तो बेलामा फेरि रुझ्यो भने फेरि बिरामी हुने सम्भावना धेरै हुन्छ कि। त्यही भएर हजुरहरू पनि यसो कतै जाँदै हुनुहुन्छ चाहिँ र्याङकोट चाहिँ यसो ट्याक्क ट्याक्क टर्लङ्ग झुन्ड्याउनु नि त नि, लन्टाङ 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 झुन्ड्याएर हिँड्यो भने केही मतलब हुन्न,
ए लन्टङ लन्टङ के हो लन्टङ लन्टङ भन्नु?
केही मतलब हुन्न। किनकि त्यो र्याङकोट भनेको यस्तो चिज हो कि यस्तो चिज हो, अब धेरै राम्रो हुन्छ नि त र्याङकोट लगाएर ट्याक्कै अनि यताउता पानी परिहाल्यो भने ट्याकटुक निकालेर ओढ्न मिल्यो है त। त्यसको लागि पूर्व तयारी भएर हिँड्नु होला हजुरहरू पनि जहाँ तहीँ हुनुहुन्छ। आजभोलिको यो मौसम चाहिँ पानी परिराखेको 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 छ नि त, त्यो हिसाबले चाहिँ र्याङकोट लिएर हिँड्नु होला हजुरहरू पनि है त। ल मेरो सजेसन हजुरहरूको लागि के कस्तो लाग्छ? तर भुइँबाट कति माथिबाट गरेको झोला मालुम
जति नास्पति गर्नु छ
एनएससी सोम्स मात्र लड्ने, एनएससी तिनवटा सकाउँदैन होला भनेर यहाँ यसरी छुट्याइदिएछौँ।
खान्छ यसले भोलि पर्सि।
काठ या के
पास्ता।
पागल आयो।
पास्ता।
ल हाम्रो बाबाहरूको यसरी चाहिँ यसरी बन्यो है। ल हेर्नुहोस्, खाना आउनु मिठो छ।
म त अचार हेर्नु मेरो खोइ।
ए एनसको भाग ल उताभित्र लगेर खानु। ल ल त्यो फाल्नु, यहीँ बस्ने। ल चकती ल्याउनु न, यहाँ बस्नु। ल ल म पनि खान्छु, मेरो भएकै हो।
रोटी धेरै हुन्छ। त्यहाँ उता उता भन्छ।
बबाल मिठो बनाएर छ। ल यो घपी खाएर बल्ल देखाउँछ है हजुरहरूलाई। ल अहिले यत्तिकै ल।
ल मिठो भयो। हेर्नुहोस् मिठो लाग्यो लागेन? ए हगा आयो। हेर्नुहोस् कतिवटा खायो रोटी कतिवटा? ल ल हेर्नुहोस्, मिठो लाग्यो? कतिवटा खायो रोटी?
दुईटा।
मम्मीले खायो 5वटा, मैले खायो 10वटा, अनि यता बाजे बज्यैहरूले खायो 7-8वटा, 7-8वटा, मैले खायो 6-7वटै खाएँ मैले नि। अझै यहाँ एनसको सकिएन, यहाँ हाम्रो सकियो। ल आजको भिडियोबाट सबैलाई बाई बाई, बाई बाई। जति पनि हेरेर साथ दिनुभयो सबैलाई बाई बाई।
Bye bye.
अनि के कस्तो लाग्दै हुनुहुन्छ हजुरहरू भिडियो? ल bye bye, have nice day.